आज चाहिँ म हजुरहरूलाई एकदमै सजिलो है, केही गर्नु पनि नपर्ने है, एकदमै माटोमै मात्रै हाल्दाखेरि पनि हुने खालको फ्लावर चाहिँ आज म हजुरहरू माझ लिएर आइसकेको छु है। र यो प्लान्ट देखेर त हजुरहरूले चिन्नु नै भयो होला है। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ है, यो चाहिँ एकदमै फुल पनि एकदमै राम्रो सुन्दर देखिन्छ अनि एकदमै इजी ग्रो हुन्छ यो है, त्यति मेहनत पर्दैन। र यसलाई एकदमै घाम चाहिन्छ भन्ने पनि छैन है, बिहानको मर्निङको सनलाइट देखायो भनेदेखिको भइहाल्छ यसलाई, त्यति मेहनतै गर्नु पर्दैन है। अरूलाई जस्तो यसलाई एकदम के अरे खादहरू पनि युरियाहरू के के हाल्नुपर्छ भन्ने पनि छैन है। एकदमै सिम्पल खालको सोइलहरूमा हामीले यसलाई ग्रो गऱ्यौँ भने पनि यो चाहिँ एकदमै सजिलोसँगले फ्लावर हुन्छ यो। र यसको नाम चाहिँ सिनेरिया हो। र हजुरहरूले देख्नुहुँदैछ यो चाहिँ सिनेरियाको। र अहिले चाहिँ मेरोमा यो बड्सहरू एकदम तयारी हुँदैछ। फ्लावर स्टार्ट भएको छैन है, बड्सहरू चाहिँ एकदम मजाले लागिसकेको छ है। र हुन चाहिँ योपालि मेरोमा एकदमै कम्ती सिनेरिया छ, किनभने मेरो यसपालि त्यति बिजनले नै छरेको, तर योपालि मेरो त्यति यो सिड चाहिँ त्यति भएन है। र मैले किनेर ल्याउनु पनि पर्यो, कतिवटा चाहिँ मैले किनेर ल्याएको छु। र किनेर ल्याएकोमा मेरो यसपालि डबल पनि परेको छ, सिनेरिया डबल ल्याएर आएको छु। र पछि फ्लावर भयो भने म हजुरहरूलाई त्यो डबलको फ्लावर पनि देखाउने छु। र यो यहाँ हेर्नुहोस्, यतिको बेसी चाहिँ छैन यसपालि मेरो है, कमसेकम झन्डै 9-10वटा मात्रै छ यसपालि। सधैँभरि त एकदमै लास्ट इयर त मेरो यति बिघ्न भएको थियो है, पटमा सिनेरिया मात्रै सिनेरिया मात्रै थुप्रो थियो र योपालि चाहिँ त्यति छैन। सायद मेरो यो घरको कामले गर्दाखेरि, यो बलुवाहरू सिमेन्टहरूले गर्दाखेरि पनि होला त्यति यसपालि मेरो सिनेरिया हुनु पाएन। र यहाँ हेर्नुहोस्, यो देख्नुहुँदैछ, यसरी मोइस्चर हुनुपर्छ, यो सोइल चाहिँ यस्तो खालको हुनुपर्छ है, सुक्खा हुनु हुँदैन र हिलो एकदमै गदगद के पानी जस्तो पनि हुनु हुँदैन, यसरी मोइस्चर राख्नुपर्छ र चाहिँ एकदमै राम्रो हुन्छ सिनेरियाको फ्लावर चाहिँ। र सोइलमा चाहिँ मैले यहाँ यो गार्डन सोइल हालेको छु, अनि यो लिफ कम्पोस्ट भन्छ नि है, लिफ कम्पोस्ट हालेको छु, अनि यो किचन वेस्टको कम्पोस्ट यति मिसाइवरी, अनि बलुवा पनि अलिकति मिलाएको छु, किनभने पानीको निकासीको लागि मैले जहिले पनि भन्छु है, पानीको निकासीको लागि बलुवा चाहिँ हाल्नुपर्छ, पानी एकदमै वेल ड्रेन हुन्छ। र यति हालेर चाहिँ मैले यहाँ सोइल चाहिँ तयार पारेर चाहिँ ग्रो गरेको यो। र देख्नुहुँदैछ अहिले एकदमै जतिवटा पनि प्लान्ट मेरो छ त्यतिमै, त्यति पटमा नै यो कपिलाहरू चाहिँ लागिसकेको छ। र बेसी चाहिँ छैन योपालि, ठिकैको, भनिहालेँ मैले अघि नै, कम्ती छ। र चाहिँ यसपालि यस कारणले गर्दाखेरि मैले किनेर पनि ल्याउनु पर्यो है सिनेरिया यस्तो प्रकारले। र यही हो, यसलाई मैले भनिहालेँ पानी बेसी नहाल्नुहोस्, पानी ठिकैको, पट सुक्खा देख्छ त्यति बेला मात्रै पानी हाल्नुहोस्, पानी ज्यादा मात्रामा नहाल्नुहोस्, किनभने यो कपिला हुन्जेल त्यति पानी हाल्नु पनि पर्दैन है। र बिहान मर्निङको सनलाइटमा राख्नुहोस्, बेला बेलामा यो निमखली, यो निम पत्ताको त्यो लिक्विड बनाएर है त्यसलाई चाहिँ स्प्रे गर्नुहोस्, किनभने सिनेरियामा सानो सानो मसिनो किराहरू लागेको हुन्छ, त्यसले जस्तो पत्तामा लाग्छ। त्यसको लागि चाहिँ यो निमखलीको, निमको यो लिक्विड फर्टिलाइजर लिक्विड बनाएर चाहिँ छरिदिनुहोस् है, घोल बनाएर स्प्रेले छरिदियो भनेदेखिको चाहिँ किराहरूको पनि लाग्ने सम्भावना हुँदैन। म चाहिँ यस्तो प्रकारले गर्छु है। र आज चाहिँ मैले हजुरहरूलाई यो सिनेरिया जति पनि छ है, किनभने लास्ट इयरको जति त छैन, त्यति बिघ्न त छैन, यसपालि मेरो एकदमै कम्ती छ। र पनि हजुरहरूलाई मैले यत्तिकै भए पनि यसरी सिनेरियाको प्लान्ट चाहिँ हजुरहरूलाई देखाएँ है। र हजुरहरूलाई आजको मेरो यो सिनेरियाको प्लान्ट अवश्य नै मन पर्यो होला। र हजुरहरूले पनि यसरी सिनेरिया चाहिँ एकदमै इजी टु ग्रो हो र सिनेरियाको प्लान्ट चाहिँ हजुरहरूले पनि लगाउनु होला।
र आजलाई यति नै, फेरि अर्को भिडियो लिएर हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।